सुन्दरता के छ त, मेरै करङ हो, मेरै शिर हो कि होइन भन्न चाहिँ हामीले आत्मिक रूपमा हामीले घुँडा टेक्नुपर्छ, प्रार्थना, एकदम प्रार्थना गर्नुपर्छ।
प्रार्थना गरेपछि थाहा हुन्छ
प्रार्थनामा अब त्यसरी प्रार्थना गरेपछि परमेश्वरले दर्शनहरू दिनुहुन्छ, यो तेरै करङ हो भनेर चाहिँ दिनुहुन्छ। अनि उहाँहरूले हामीले त्यो भेटाइदिने बित्तिकै अनि भेटाइसकेपछि हामी एक दुई हप्ता उहाँहरूलाई चाहिँ ल तपाईँहरू दुवै पक्षले प्रार्थना गर्नुहोस्, के उत्तर आउँछ अनि हामीलाई भन्नुहोस् भनेर हामी भन्छौँ।
कुरा अगाडि बढाउने अथवा नबढाउने गर्नुपर्छ है।
नबढाउने अथवा स्टप गर्ने भए पनि ल ठिक छ, अगुवाई भएन मलाई अनि भनेर भन्दा केही बिग्रिँदैन, हामीलाई भन्नु चाहिँ पर्छ। अनि ल अर्कोको लागि हामी प्रार्थना गरिदिन्छौँ। तर त्यस्तो हामी पहिल्यै हामीले तपाईँलाई चार्ज लाग्छ, चार्जहरू हामी लिने त्यो छैन। तर अनि अब उनीहरूको कुराकानी मिलेर यदि मगनीसम्म गइसकेपछि चाहिँ हामी हाम्रो त्यो म्यारिज ब्युरो कमिटीमा हामीले अलिकति केही भेटीहरू जस्तै दुई होइन सही छ होइन, तोकेकै छ।
के भेटिदिन सक्छ स्वेच्छाले?
अनि 2000 रुपियाँ भेटी र 1000 चाहिँ फर्म दर्ता भनेर चाहिँ 2100 रुपियाँ चाहिँ मगनी भइसकेपछि उहाँहरूले त्यो कोषमा जम्मा गरिदिनुपर्छ।
लिने। ए त्यसरी त्यो फिक्स भएपछि।
मगनी भइसकेपछि, विवाहको फिक्स भएपछि त्योभन्दा अगाडि कुनै पनि हामी चार्ज लिँदैन।
अनि अब कतिपल्ट त त्यो क्रिस्चियनको मगनी गरेर पनि छोडेको हुन्छ नि होइन? तपाईँको केसमा के छुटपुट भयो त्यस्तो भएको छ?
नै मेरो केसमा चाहिँ त्यस्तो भएको छैन।
तपाईँहरूले मिलाउँदाखेरि त्यस्तो भएको छैन है?
अब त्यो त्यस्तो हुनु राम्रो होइन, हामी परमेश्वरका जनहरू होइन, त्यो
इङ्गेजमेन्ट भएपछि त गर्नु पर्यो।
त गर्नै पर्छ, त्यस्तो चाहिँ नहोस् होइन।
अनि सर एउटा कुरा नि, अब कतिजना आमा बुवा विश्वासी हुन्छन् घरमा, तर छोराछोरी विश्वासी हुँदैन। अब त्यस्तो आमा बुवाले कतिपल्ट हामीलाई भन्छ, ल न मेरो छोरालाई केटी खोजिदिनु पर्यो, विश्वासी राम्रो भन्छन्, तर अब उनीहरूको छोराछोरी विश्वासी हुँदैन। अनि त्यो अवस्थामा के गर्ने हामीले, खोज्ने कि नखोज्ने?
नखोज्ने त्यो अवस्थामा हेर्नुहोस्, अब पास्टर जस्तो मान्छेले होइन, उसको हामीले त उसको विश्वासको बारेमा पहिला त हामीलाई थाहा हुनु पऱ्यो कि यसको विश्वास यस्तो छ। तपाईँ केटी माग्न जानुहुन्छ भने उसको विश्वासको बारेमा हामीले बताउनु पऱ्यो होइन। अहिले हामीले त झुटा कुरा त बताउन सक्दैनौँ।
भन्न झुरो त बोलिँदैन।
उसको बुबा आमा विश्वासी हुन्, अब छोरा उसले सही विश्वासमा गरेको नि छैन, चर्च पनि आउँदैन भनेदेखि त्यस्तोलाई चाहिँ हामी विश्वास
त्यो चाहिँ विश्वासमा अलि विश्वास बप्तिस्मा गरेको छैन, त्यस्तो कुरा चाहिँ चलाउनु गाह्रो पर्छ तपाईँहरूको म्यारेज ब्युरोमा पनि।
गाह्रो पर्छ। हामीले के भन्नुपर्छ भने त्यस्तो केटालाई तपाईँ आउनुहोस्, विश्वास गर्नुहोस् अनि बप्तिस्मा लिनुहोस् होइन, अनि त्यसपछि मात्रै हामी तपाईँको लागि प्रार्थना गरेर केटी खोज्न सक्छौँ।
बप्तिस्मा लिनुहोस्, तपाईँको लागि प्रार्थना गर्छौँ।
नत्र हामीले के भनेर केटी खोज्ने होइन, केटीतर्फले सोध्छ नि, हामीलाई के सोध्छ, उसले विश्वास गरेको कति भयो, उसको परिवार कति छन्, बप्तिस्मा गएर कति भयो, कस्तो छ, उसको चरित्र कस्तो छ, आनी बानी व्यवहार कस्तो छ, खानेपिने कस्तो छ, पास्टरलाई त सबै थाहा हुन्छ नि होइन, सबै सोध्छ नि।
बप्तिस्मा गरेको कति भयो, विश्वासमा कस्तो छ,
अब पास्टरै अकमकिएपछि त होइन, खै अब आउँदैन चर्च भनेपछि त।
के भन्ने?